दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक समसामयिक विषय र देशभित्रको भ्रष्टाचार विथिति कसरी चलिरहेको छ त, यसलाई निवारण गर्न के गर्नुपर्छ, आज दिनभर कहाँ के भइरहेको छ र के हुँदैछ, यसबारेमा पनि आजको समाचारमा प्रस्तुत गर्नेछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, ताकि हामीले दिने नयाँ नयाँ अपडेट तपाईको सामु आइपुगोस्। आज दिनभर कहाँ के भइरहेको छ, रातभर र दिनभर परेको पानीले कुन अवरुद्ध भइसकेको छ त, यति बेला मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्, कहाँ के भएको छ, आज दिनभर कहाँ के भयो, कुन ठाउँमा खुकुरी हानियो र कुन ठाउँमा सहकारी ठगीलाई यति बेला कालो मोसो लगाइएको छ त, यसबारेमा पनि आज हामीले तपाईहरूलाई यस विषयमा विशेष समाचार हामीले प्रस्तुत गर्नेछौँ भने सरकारले सामाजिक बन्द गरेको भन्दै, सामाजिक सञ्जाल बन्द गरेको भन्दै यति बेला सामाजिक सञ्जाल मार्फत लगाइएको प्रतिबन्ध खुलाउनु पर्ने भन्दै माइतीघर मण्डलादेखि देश विदेशमा यति बेला प्रदर्शन सुरु भएको छ। बालुवाटार घेर्ने सम्मको यति बेला युवाहरूले चेतावनी दिएका छन् भने त्यसबारेमा कुनै पनि प्रतिक्रिया दिएका छैनन् केपी शर्मा ओली प्रधानमन्त्रीले। यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। रवि लामिछाने र सहकारी सम्बन्धी पनि रहेको छ भने जीबी राईलाई 2 दिनभित्र मगाउन विपक्षीहरूको अल्टिमेटर पनि रहेको छ। यी र यस्तै समाचारका साथ आज हामीले तपाईँहरूलाई प्रसारण गर्न आइरहेका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचार। सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा माइती घरमा यति बेला प्रदर्शन सुरु भइरहेको छ। नेपालमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा आज काठमाडौँमा माइती घर मण्डलामा पत्रकार सङ्घहरूले प्रदर्शन गरेका छन्। सरकारको यस कदमलाई प्रेस स्वतन्त्रता र नागरिकता अधिकारहरूमाथिको हस्तक्षेप भन्दै उनीहरूले विरोध जनाएका छन्। उक्त विरोध प्रदर्शनमा पत्रकार अगुवा र सरकारवालाहरूले पनि सरकारको निर्णयले अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक कुण्ठित भएको बताएका छन्। उनीहरूले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने बहाना यसलाई बन्द गर्न खोजिएको भन्दै तत्काल यो निर्णय फिर्ता लिन माग गरेको विरोध सभामा सहभागीहरूले बताइरहेका छन्। जेनजी पुस्ताको आन्दोलनमा दुर्गा प्रसाई पनि सहभागी भएका छन्। भ्रष्टाचार विरोधी सुशासनको माग र सामाजिक सञ्जाल बन्दको विरोधमा एजेन्सी पुस्ताले गर्ने आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि साथ दिएका छन्। एजेनी पुस्ताले पनि सोमबार नयाँ बानेश्वर र माइती घर क्षेत्रहरूमा प्रदर्शन गर्ने जनाएका थिए र त्यही बेलामा दुर्गा प्रसाई पनि उक्त अभियानमा साथ दिने घोषणा गरेका छन्। आइतबार फेसबुक पेजमा लेख्दै प्रसाईले भ्रष्टाचार विरुद्धको यस महाअभियानमा सबै नेपाली दाजुभाइ दिदी बहिनीलाई धन्यवाद समेत दिएका छन्। यो देश र नेपाली नागरिक जोगाउने आन्दोलनमा आफै सरिक हुनेछु। गत चैत 15 गते सरकारले दमन गरेको जस्तो होइन, अब दुर्गा प्रसाई जसरी पनि डटेर यो देशको विरुद्ध र यी भ्रष्टाचारीहरूको विरुद्ध डटेर लड्ने समेत उनले यस्तो प्रतिक्रिया दिइसकेका छन्। देउबालाई बालेनको प्रश्न, कुन भिपिएन हो मलाई पनि बताइदिनु पर्यो। नेपाल सरकारको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै प्रतिबन्धित सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट गरेका छन्। देउवाले सरकारको निर्देशन नटेरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देउवाप्रति उक्त पोस्टमा व्यङ्ग्य गर्दै कमेन्ट गरेका छन्। देउवाले शनिबार सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा नेपाल उगाव सङ्घको संस्थापक दिवस र रकम पूर्जा कार्यलाई कार्यक्रम सम्बोधन गर्दै तस्बिरहरू पोस्ट गरेका थिए। उक्त पोस्टमा बालेनले लेखेका छन्, यो पोस्ट कुन भिपिएनको हो, नेपाली हो कि विदेशी, साह्रै गाह्रो हुँदो रहेछ भिपिएनबाट चलाउन। यसबीच काङ्ग्रेसले सर्वोच्च अदालतको परमादेशको अवहेलना नहुने गरी कानुन बनाउन सम्म सामाजिक सञ्जाल बन्द गर्न नहुने समेत यतिबेला बताएको छ। आइतबार देउवा निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय समिति सम्पादक समितिको बैठकले सरकारको पोजिसन बुझेर सर्वोच्चको परमादेश अनुसार कानुन नबन्दासम्म सामाजिक सञ्जाल बन्दको निर्णय कडाई नगर्ने र बताएका छन् भने त्यसैगरी अब कसरी जाने भन्ने विषयमा पनि सोच्नुपर्ने समेत बताएका छन्। यसरी बाँडियो एमाले महाधिवेशन प्रतिनिधि 99% एकातिर भने 1% मात्र अर्कोतिर।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पार्टीको संस्थापक पक्षले प्रस्तावमा 99% प्रतिनिधित्व गर्ने समर्थन एकै जनाएको छ। ललितपुरको गोदावरीमा जारी महाधिवेशनको पहिलो दिन प्रस्तुत राजनीतिक, साङ्गठिक र विधान संशोधन प्रस्तावमाथि दोस्रो दिनको समूहगत छलफलमा 25 जनाले मात्रै संस्थापन पक्षको अघि सारेको राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णयको विपक्षमा आफ्ना विचार राखेको केन्द्रीय प्रचार तथा प्रकाश विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। महाधिवेशनका 2321 प्रतिनिधि मध्ये निकै थोरै अर्थात् 1%ले मात्रै त्यसतर्फ आफ्ना भावनाहरू खुलेर राखेका छन्। छलफलका क्रममा हरेक समूहमा 2-3 जनाले मात्रै महामहिम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्न हुँदैन भन्ने पार्टी निर्णयका विपक्षमा धारणा राख्नु भएको छ। उनले भने 10वटै समूहमा जोडिँदा यसको विचार राख्ने कमरेडहरू जम्मा 15 जना मात्रै हुनुभएको बताएका छन्। बन्द सत्रको दोस्रो दिनको छलफलमा 316 जना प्रतिनिधि भएको कोशी प्रदेशबाट 50 जनाले प्रत्यक्ष रूपमा आफ्ना धारणा राखेको एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिए। छलफलमा 15 जनाले लिखित रूपमा प्रतिवेदनमाथि सुझाव पनि दिएका छन्। लिखित र मौखिक रूपमा धारणा राखेर 75 जनाले केन्द्रीय सदस्य युवराज बास्कोटा र केन्द्रीय सल्लाहकार परिषद सदस्य तारा देवी राईले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यतालाई नवीकरण गर्नुपर्ने तर्क दिएको खतिवड़ाको भनाइ छ। उनका अनुसार छलफलमा लिखित रूपमै सुझाव दिने मध्ये एकजनाले मात्रै भण्डारीलाई सदस्यता दिनुपर्ने विचार राखे पनि ती सदस्यले सुझावमा नाम उल्लेख भने गरेका छैनन्। छलफलमा मौलिक र लिखित सुझाव दिने अधिकांश प्रतिनिधिले पार्टीको सदस्यताबाट राजीनामा दिएर देशको सर्वोच्च र पद राष्ट्रपति, उपराष्ट्रपति र सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको कुनै पनि व्यक्तिलाई पार्टीको सक्रिय राजनीतिमा ल्याउन हुँदैन भन्ने कुरा पार्टीको मात्र नभई नेपालीको संविधानमै रहेको उल्लेख गर्दै विचार गर्नुपर्ने बताएका छन्। तर संविधानले रोक्न सक्दैन भन्दै उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने अब कसैलाई पनि नरोक्ने र राष्ट्रपतिले पनि राजनीतिमा आएर राजनीति गर्न पाउने यति बेला हाम्रो देशको संविधानमा रहेको उल्लेख गरेका छन्। निर्वाचनको आम्दानी खर्च उम्मेद्वार केन्द्रित उम्मेदवारी शुल्क भत्ताको रूपमा बाँड्न पर्दछ। राजनीतिक पार्टीहरूमा निर्वाचनको बेला हुने आम्दानी र खर्चको पारदर्शिताबारे प्रश्न उठ्ने गरेको छ। निर्वाचन आयोगले पनि पटक पटक अदालतको चुनावी खर्च र समग्र आर्थिक प्रणालीमाथि प्रश्न उठाउने गरेको छ। दलहरू आर्थिक कारोबारमा कुन तहको लापरवाही गर्छन् भन्ने अहिले एमालेको विधान महाधिवेशनमा पार्टीकै लेखा आयोगले पेश गरेको प्रतिवेदनले धेरै झस्काएको छ। नेकपा एमाले पार्टीभित्र आर्थिक अनुशासनको विषय गम्भीर समीक्षाको विषय भएको औल्याएको छ। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा प्रस्तुत केन्द्रीय लेखा आयोगको प्रतिवेदनमा पार्टी कमिटीहरूभित्र बिस्तारै आर्थिक विषय र महत्त्वपूर्ण हो भन्ने सोचाइ विकास हुँदै गएको उल्लेख गरिएको छ। दशौं राष्ट्रिय महाधिवेशनमा अघिल्लो तुलनामा पार्टीले आर्थिक काम गर्ने प्रणालीमा थुप्रै सुधारहरू भए तापनि सच्याउनु पर्ने अझै धेरै कमजोरी रहेको औल्याएको छ। पूर्व पत्नीको बलात्कारको उजुरीमा पक्राउ परेका इन्सपेक्टर कारागार चलान भएका छन्। पूर्व पत्नीको उजुरीमा पक्राउ परेका नेपाल प्रहरी इन्सपेक्टर दिनेश गुरुङ कारागार चलान भएका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश शुक्रराज त्रिपाठीको इजलासले गुरुङलाई पूर्वपक्षका लागि कारागार चलानमा आदेश दिएका छन्। त्यसपछि इन्सपेक्टर गुरुङ नक्खु कारागार चलान भएका हुन्। उनी विरुद्ध बलात्कार, ज्यान मार्ने उद्योगको कसुरमा मुद्दा चलाइएको छ। इन्सपेक्टर गुरुङ प्रहरी प्रधान कार्यालय नक्सालको 1 नम्बर गढमा कार्यरत थिए। पूर्व पत्नीले ललितपुर प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरेर जिल्ला प्रहरी परिषद ललितपुरको हिरासतमा राखिएको थियो। इन्सपेक्टर गुरुङले यसअघि सामाजिक सञ्जालमा आफू पूर्व पत्नीबाट पीडित भएको उल्लेख गरेका थिए। पूर्व पत्नी सँगै रहेकी छोरीसँग भेट्न जाँदा आफूमाथि अभद्र व्यवहार गरेको दावी समेत उनले गरेका थिए। सामाजिक सञ्जाल बन्दप्रति काङ्ग्रेसको चासो, सरकारसँग जवाफ माग्ने। नेपाली काङ्ग्रेसले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस कार्य सम्पादक समितिको बैठकमा नेताहरूले सामाजिक सञ्जालको निष्क्रिय पार्ने निर्णयप्रति असन्तुष्टि जनाएपछि सरकारसँग छलफल गर्ने निर्णय गरेको सहमहामन्त्री डिला उपाध्यायले जानकारी दिएका छन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए तापनि बन्द नै गर्ने निर्णय उचित नभएको उनको भनाइ छ। बैठकले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको उपाध्यक्षले जानकारी दिएका छन्। त्यस्तै काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले पनि सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि आम नागरिकमा असन्तुष्टि देखिएको भन्दै यसबारे सरकारसँग कुरा गर्ने उल्लेख गरेका छन्। सरकारले गलत काममा काङ्ग्रेसले हस्तक्षेप गर्नुपर्ने उनको भनाइ छ। उनले संवैधानिक परिषद सम्बन्धी विधेयकका सन्दर्भमा छलफल नै नभई पारितका लागि सदनमा प्रस्तुत गर्नु उचित भएको बताएका छन्। काङ्ग्रेस प्रमुख सचेतक कृष्ण प्रसाद पौडेलका अनुसार नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति चासो व्यक्त गरेका छन्। उनले भने, केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भयो। बैठकमा केही दिन अगाडिदेखि नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जालहरू सरकारले बन्द गरेको छ। यस विषयमा सरकारसँग जवाफ माग्ने गर्ने विषयमा छलफल गर्ने बताएका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा काङ्ग्रेस जिम्मेवार रहेकाले सरकारको निर्णयप्रति गम्भीर रहेको पनि उनले बताएका छन्। त्यस्तै उनले बैठकमा प्रदेशसभा निर्वाचनको विषयमा पनि छलफल भएको जानकारी दिएका छन्। आज राति खग्रास चन्द्रग्रहण शतभिषा र पूर्व भाद्रमा नक्षत्र एवं कुम्भ राशिको लागि अति कष्ट भएको देखिएको छ। भाद्र शुक्ल पूर्णिमाका दिन आज राति खग्रास पुरै ढाकिने र चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणको आज राति 10 बजे र 11 मिनेटमा स्पर्श गर्ने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख गरिएको छ। खगोलको क्षेत्रमा काम गर्ने नेपाल र इनोभेटिभ मिल्क सोसाइटीले भने राति 10 बजेर 12 बजे चन्द्रग्रहण सुरु हुने जनाएको छ। समितिले स्वीकृति दिएका पात्रोमा उल्लेख भए अनुसार आज राति 11:45मा चन्द्रग्रहणको मध्य हुनेछ। राति 1 बजेर 41 मिनेटमा ग्रहण सकिने समितिका अध्यक्ष प्रभु प्रसाद ढकालले जानकारी दिएका छन्। 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिने पनि उनले बताएका छन्। नेपालमा पूर्व र आग्लेका बीचबाट चन्द्रग्रहणको 10 बजेर 11 बजे स्पर्श गर्ने नैत्रिक र पञ्चमबाट पनि राति 1 बजेर 41मा अन्त्य हुने अध्यक्ष ढकालले बताएका छन्। पृथ्वीको सूर्यलाई पूर्ण रूपमा छेक्दा पुरा चन्द्रमा ढाकिने अवस्था नै खग्रास ग्रहको रूपमा लिइन्छ। पृथ्वी, सूर्य र चन्द्रमा एउटै सूत्रमा पर्दा पृथ्वीको छाया चन्द्रमामा पर्नु धेरै चन्द्रग्रहण हो। यो ग्रहण नेपालबाट देखिने विक्रम सम्वत 2082 को पहिलो ग्रहण हो। यस वर्ष आगामी फागुन शुक्ल पूर्णिमामा पनि खण्डग्रास चन्द्रग्रहणसँग लाग्ने समितिले जनाएको छ। चन्द्रग्रहण पूर्णिमामा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्दछ। ग्रहणका समयमा के गर्ने के नगर्ने? ग्रहणका बेला जप, स्नान, ध्यान, पाठशाला कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन छ। ग्रहणका समयमा तीर्थमन्त्र लिन पनि उत्तम मानिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थल र नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णायक सिन्धु हेमाद्री कालबाधक मित्रयोतामा पनि धार्मिक ग्रन्थ उल्लेख गरिएको छ। ग्रहणका समयमा सुते रोग लाग्ने, पिसाब गरे र तीव्र दिशा गरे किरा भए जन्मने र मैथुन गरे घाउको सुङ भएर जन्मने र सिंगार पटार गरे कुष्ठ रोग र भोजन गरे अधोगति र बन्धनमा पर्ने, सर्प भएर जन्मने, काटमार गरे नरकमा वास हुने उल्लेखित धार्मिक ग्रन्थमा वर्णन गरिएको धर्मशास्त्र र तापोजयले नेपालमा बताएको छ। सूर्यग्रहणमा 4 प्रहर र 12 घण्टा र चन्द्रग्रहणमा 3 प्रहर 9 घण्टा अघिदेखि नै सुत्न लाग्ने धर्मशास्त्रविदले पनि नेपालमा बताएका छन्। सुतक लागेपछि भोजन गर्न नहुने धार्मिक विश्वास छ। ग्रहणमा बालबालिका, वृद्ध र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि उल्लेख गरिएको छ। भदौ 12 गते आइतबार दिउँसो 13 बजेर 11 बजेपछि बाल, वृद्ध र आतुर बाहेकले भोजन गर्नु हुँदैन।
कुन राशिलाई कस्तो छ त आजको राशिको चन्द्रग्रहमा? आज रातिको चन्द्रग्रहण हेर्दा मेष राशिलाई लाभ ठिक छ, वृष राशिलाई सुख, मिथुन राशिलाई मानसाय हुने र समितिले स्वीकृत गरेका पात्रोमा उल्लेख गरिएको छ। यसैगरी कर्कटलाई कष्ट, सिंहलाई स्त्री पीडा, कन्यालाई सुख र तुलालाई चिन्ता, वृश्चिकलाई खर्च हुने योग देखिएको छ। धनु राशिलाई श्रीप्राप्ति, मकरलाई क्षति, कुम्भलाई घात र मीनलाई खर्चको योग रहेको पनि समितिले जनाएको छ। बिचौलियाको पैसा र धम्की दिएर काङ्ग्रेस र एमालेको सरकार बनेको प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकार बिचौलियाकोले बनाइदिएको गम्भीर आरोप लगाएका छन्। अहिले काङ्ग्रेस र एमालेको सरकार छ। यो काङ्ग्रेस र एमाले बनाएको सरकार होइन, दल र बिचौलियाले बनाइदिएको सरकार हो। यो उनीहरूलाई खरिद गरेर अलिकति धम्क्याएर प्रचण्डले भनेका छन् कि सरकार बनाउन बिचौलियाहरूले अँध्यारो रातमा आफ्नै घर र होटलमा नेताहरूलाई लगेको पनि उनले बताएका छन्। बिचौलिया दलाल पुँजीवादीले पनि आफ्ना ठूला ठूला होटल र घरमा काङ्ग्रेस र एमालेका नेता लगेर सरकार बनाएको उनको आरोप छ। काङ्ग्रेस र एमाले नमिले देश माओवादीले लैजाने विचार गरेर पनि यिनीहरू पार्टीहरू एक ढिक्का भएको प्रचण्डले बताएका छन्। म तपाईहरूलाई अलि गम्भीर ढङ्गले भन्न चाहन्छु, पार्टीका नेताहरूलाई बिचौलियाले औँलामा फनफन्ती घुमाइरहेका छन्। उनले भनेका छन्, बिचौलियाहरूले आयोजना गरेर तिनीहरू नमिल्ने भए पनि माओवादीले मिलाउन खोजेको थियो, तर तिनीहरू नै अहिले मिलेर बिचौलियाको हातमा नाचेको बताएका छन्। बिचौलियाले वर्तमान सरकार बनाएको आरोप लगाएका प्रचण्डले को को बिचौलिया हो त्यो प्रतिक्रियामा भने संलग्न छ भनेर खुलाएका छैनन्। उनले कमिसन खाएर अरबौं कुम्ल्याउने बिचौलिया अहिले शक्तिशाली बनेको आरोप समेत लगाएका छन्। भ्रष्टाचार गरेर जनतालाई गरिब बनाउँदै गएको र उनले भ्रष्टाचारीलाई लखेट्न अभियानमा जुट्नुपर्ने समेत बताएका छन्। ती बिचौलियाहरू जसले केही काम गर्न सक्दैनन्, उद्योग स्थापना गर्दैनन्, रोजगारी सिर्जना पनि गर्दैनन्, खालि कमिसन खाएर रातारात अरबौं कमाउँछन्, ती बिचौलिया र शक्तिलाई हरेक पटक लखट्नु पर्ने बताएका छन्। माओवादीले सुशासनका पक्षमा राम्रो काम गर्न खोज्दा खोज्दै संविधान मिचेर हटाइयो भन्दै उनले कथावेद फेरि आयो भने माओवादी फेरि माओवादीले सबैको धुलो चट्टाउने गरी विकास र काम गरेर नेपाली जनताहरूलाई सुशासनको अनुभूति गरेर देखाउने समेत बताएका छन्। युट्युबले चासै राखेन, मेटाले भनेको थियो नेपालको प्रक्रियामै झन्झटिलो छ। सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराएको 4 दिन बितिसक्दा पनि ठूला सञ्जालले खासै चासो देखाएका छैनन्। सञ्चार मन्त्रालयका अनुसार दिएको जानकारी अनुसार अहिलेसम्म लिङ्कडिन र टेलिग्राम र स्न्यापच्याटले मात्रै चासो देखाएका छन्। बाँकी कुनैले पनि औपचारिक चासो देखाएका छैनन्। यसअघि फेसबुक सञ्चालक कम्पनी मेटाले सूचीकरणका लागि चासो देखाएको बताए पनि त्यसमा आधारित नभएको कम्पनीकै एक कर्मचारीले चासो राखेर सञ्चार मन्त्रालयलाई जानकारी दिएका छन्। निष्क्रिय गराउनु अघि मेटाका प्रतिनिधि नेपाल आएर सूचीकरणमा चासो राखेका थिए, तर फर्किएपछि नेपालको प्रक्रिया झन्झटिलो रहेको भन्दै सूचीकरण हुन नसक्ने औपचारिक जानकारी गराएको पाइएको छ। हामीले पहिले पनि मेटालाई सूचीकरणका लागि आग्रह गरेका थियौँ। मन्त्रालयका एक अधिकारीले भने ती प्रतिनिधि कहाँ हुँदा रहेछन्, के गर्दा रहेछन्, सूचीकरणमा चासो देखाएका थिए, तर फर्किएपछि सिङ्गापुर पुगेपछि नेपालको प्रक्रिया झन्झटिलो भएको सूचीकरण गर्न नसकिने जानकारी दिएका थिए। उनका अनुसार त्यहाँ हुन्छ भनेर गए, तर उता फर्किएपछि अर्को कुरा गरे। सञ्चार मन्त्रालयका एक अधिकारीले केही बेर अघि बाह्रखरीसँगको कुराकानीमा मेटाले त्यसपछि कुनै चासो देखाएको छैन, युट्युबले पनि चासो देखाएको छैन। ती अधिकारीले भने निष्क्रिय गरिसकेपछि आएको इमेल मेटाकै कर्मचारीले पुष्टि गरेका छन् कि, तर त्यसपछि सोधखोज भने गरिएको छैन। त्यसको सूचीकरणका लागि के के चाहिन्छ भनेर सोधिएको थियो, त्यो कुरा हामीले पहिला पनि जानकारी गराइसकेका थियौँ।
सामाजिक सञ्जालमा प्रतिबन्ध आत्मघाती भएको निष्कर्ष आएको छ। सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको पछिल्लो कदमको चौतर्फी विरोध भएको देखिएको लोकतान्त्रिक प्रशासन प्रणालीको मर्म विपरीत रहेको छ। सरकारले उठाएको यो कदम आत्मघाती हुने जोखिम बढ्दै रहेको छ। निषेधात्मक आदेशबाट सामाजिक सञ्जाल नियन्त्रण गर्ने सरकारको प्रयासले लोकतान्त्रिक शासन र प्रणालीलाई नै सङ्कटको तर्फ धकेलेको देख्न सकिन्छ। नेपालमा सामाजिक सञ्जाल अब सामान्य मनोरञ्जन वा व्यक्तिगत सम्पर्कको समाधान मात्र रहेन, जनचेतना निर्माण र नागरिक सचेतनाको अभिव्यक्ति र राजनीतिक मूल्याङ्कनको केन्द्रको थलो बनेको छ। गाउँदेखि सहरसम्म, युवादेखि वृद्धसम्म र सबै वर्गका नागरिक सामाजिक सञ्जालहरूसँग जोडिएका छन्। यसले परम्परागत सञ्चार माध्यमहरूको एकाधिकारलाई तोड्दै सूचना र विचारलाई बहुआत्मीय बनाएको छ। यसको अवस्थामा सरकारले सामाजिक सञ्जाल बन्द गर्ने वा कठोर निर्णय गर्ने कदम चाल्नु र लोकतान्त्रिक शासन पद्धतिसँग मेल खान्छ, न त त्यसबाट अराजक स्थिति नै नियन्त्रण हुन सक्छ। सरकारको यो कदम पछिल्लो प्रयासले ज्ञानेन्द्र शाहीको शासनकालको सम्झना गराएको छ। ज्ञानेन्द्र शाहको शासनको झल्को गराएको छ। 2062-63 को जनआन्दोलन अघि ज्ञानेन्द्र पनि प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रतामा अंकुश लगाएका थिए। परिणामस्वरूप जनआक्रोश चरम पुगेको थियो र सडकमा लाखौं जनता उत्रिएका थिए र अन्ततः निरङ्कुश शासन ढलेको थियो। अहिले सरकार सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजिरहेको छ। यो बाटो गलत भएको पनि हो। सामाजिक सञ्जाल बन्द गर्ने र निर्णय गर्ने सरकारको निर्णयले समाजमा विभिन्न किसिमका असन्तुष्ट विस्फोटन हुने जोखिम छ। पहिलो, जनआक्रोश बढ्नेछ। जनताले आफ्नो विचार, पीडा र माग राख्ने प्रमुख थलो गुमाउनुको परिणाम सडकमा विस्फोटन हुन सक्छ। दोस्रो, राजनीतिक अस्थिरता बढ्नेछ र असन्तुष्ट नागरिकलाई विभिन्न अराजकता र अतिवादी शक्तिहरूले प्रयोग गर्ने अवसर पाउनेछन्। यसले लोकतान्त्रिक शक्ति कमजोर बनाउनेछ र मुलुक फेरि अस्थिरतातर्फ धकेलिनेछ। तेस्रो, विश्वसनीय गुम्नेछ। अन्तर्राष्ट्रिय समुदायले नेपालको लोकतान्त्रिक अभ्यासप्रति प्रश्न उठाउनेछन् र देशको छवि धमिलो हुनेछ। विक्रमसम्म 2084 सालको निर्वाचनलाई उद्धृत गर्दा सामाजिक सञ्जाल नियन्त्रण गर्ने यो कदम झन घातक बन्न सक्दछ। निर्वाचनमा लोकतन्त्रको हृदय हो र नागरिकले आफ्नो मत अभिव्यक्ति गर्ने, नेताहरूको मूल्याङ्कन गर्ने र राजनीतिक प्रतिस्पर्धामा खुला मैदानमा गर्ने प्रतिक्रिया पनि हो। यसमा सामाजिक सञ्जालले पनि भूमिका खेलेको छ। उम्मेद्वारहरूको विचार, एजेन्डा, विगतका काम, प्रचार सबै सामाजिक सञ्जाल मार्फत जनता सामु पुग्छ। सरकारले यसमा नियन्त्रण लगायो भने निर्वाचन स्वतन्त्र, निष्पक्ष र पारदर्शिता हुने सम्भावना कमजोर हुनेछ। मतदाताले पनि सम्पूर्ण जानकारी पाउने अवसर गुमाउनेछन्। यो लोकतान्त्रिक प्रक्रियाप्रति ठूलो धक्का हुनेछ। अर्को खतरनाक पक्ष भनेको के हो भने यो कदमले लोकतान्त्रिक शक्तिहरूलाई कमजोर बनाउनेछ। लोकतान्त्रिक शक्तिहरू विचार र बहसमा विश्वास गर्छन्, तर विचार अभिव्यक्तिका सबै बाटाहरू बन्द गरिएमा अस्थिरता निर्माण गर्न खोज्नेहरू बलियो हुन्छन् र त्यस सन्दर्भमा अघिल्ला वर्षका विभिन्न मुलुकहरूका उदाहरण उल्लेखनीय छन्। उदाहरणका लागि म्यानमारमा सैन्य शासनले सामाजिक सञ्जाल बन्द गर्दा आन्दोलन अझै तीव्र बन्यो र अन्तर्राष्ट्रिय स्तरमा देशको छविमा धब्बा लाग्यो। इरानमा पनि सामाजिक सञ्जाल कठोर निर्णयले लगाउँदा जनआक्रोश र राजनीतिको अस्थिरता बढेको देखियो। नेपालले पनि यस्ता अवस्थाबाट पाठ सिक्नु पर्दछ। त्यहाँको युवा पुस्ताको ठूलो हिस्सा सामाजिक सञ्जालमै आफ्नो विचार राख्छन्। उनीहरूलाई मौन बनाउनु खोज्नु भनेको भविष्यलाई विस्फोटक बनाउनु हो। अझ महत्त्वपूर्ण के हो भने सामाजिक सञ्जाल बन्द गरेर सरकार सुरक्षित हुने होइन, बरु जनआक्रोश थप मलजल पुग्ने पनि देखिन्छ। अर्थतन्त्रमा पनि यसको नकारात्मक असर पर्ने देखिन्छ। अहिले सामाजिक सञ्जालले साना व्यवसायदेखि ठूला उद्यमीहरूसम्मलाई बजार विस्तार गर्ने अवसर पाएको छ। विज्ञापन, अनलाइन व्यापार, विदेशमा रहने नेपालीहरूको सम्पर्क सबै सामाजिक सञ्जाल मार्फत सजिलो बनेको छ। यो बन्द हुँदा लाखौं युवाको रोजगारीमा प्रत्यक्ष असर पर्ने र असन्तुष्ट युवाहरूले फेरि सडक रोज्ने पनि देख्न सकिन्छ। त्यस्तो परिस्थिति आयो भने 2084 सालको निर्वाचन प्रतिस्पर्धा न लोकतान्त्रिक अभ्यास नभई आक्रोश र अस्थिरताको खेलमा परिणाम हुन सक्छ। सत्तापक्षले निर्णयतर्फमा फाइदा उठाउने प्रयास गरे पनि यसले दीर्घकालीन परिणाम भने घातक हुनेछ। जनआक्रोश झन बढ्नेछ। विपक्षी शक्तिहरूलाई सडक आन्दोलनको गतिलो मसला मिल्नेछ भने लोकतान्त्रिक शासन प्रणालीप्रति निराश तुलिनेछ।
त्यसैले सरकारको ढङ्गमा यति बेला नियन्त्रणमा होइन, सामाजिक सञ्जाललाई कसरी जिम्मेवार र उत्पादन बनाउन सकिन्छ भन्ने दिशातर्फ लाग्नु पर्दछ। उदाहरणका लागि असत्य सूचना वा सम्प्रेषण सामग्री फैलाउने प्रवृत्तिलाई कानुनी ढाँचाभित्र जिम्मेवारी नियामक मार्फततर्फ नियन्त्रण गर्न सकिन्छ। नागरिकलाई डिजिटल साक्षरतात्मक मोड दिन सकिन्छ, तर सम्पूर्ण सञ्जालहरू बन्द गरेर आवेशमा आउनु सरकारको गल्ती कमजोरी भएको पनि देख्न सकिन्छ। नेपालको लोकतान्त्रिक यात्रा धेरै सङ्घर्षपछि यो मुकासम्म आइपुगेको छ। यो यात्रा बलिदान र आन्दोलनको पसिनाले आर्जन गरेको हो। त्यसैले पनि सरकारले जनताका अधिकारमाथि अतिक्रमण गर्ने अधिकार छैन। नागरिक स्वतन्त्रता र विचार अभिव्यक्ति र सञ्चार स्वतन्त्रतालाई सम्मान गर्ने कुनै पनि शासन टिक्दैन भन्ने इतिहासले सम्प्रेषण गरिसकेको छ। आज लोकतान्त्रिक शक्तिहरूलाई जनतासँग नजिकिन रहेको छ भने सामाजिक सञ्जाल अपरिहार्य बनेको छ। यसलाई बन्द गर्ने वा नियन्त्रण गर्ने प्रयास लोकतन्त्रकै मेरुदण्ड तोड्नु बराबर हुनेछ। परिणाममा आगामी निर्वाचनमा मात्र होइन, दीर्घकालीन पनि यसले मुलुकलाई राजनीतिक समाजमा आर्थिक दृष्टिकोणले कमजोर बनाउन सक्दछ। नेपालमा फेरि ज्ञानेन्द्रकालीन अध्यारोपण फर्कन सक्दछ। लोकतान्त्रिक बलियो बनाउन र लोकतन्त्रलाई बलियो बनाउन सरकार, दल र नागरिक सबैले मिलेर स्वतन्त्रता र जिम्मेवारी बीचको सन्तुलन कायम राख्नु पर्दछ। सरकारको प्राथमिकतामा नागरिकलाई मौन बनाउनु होइन, बरु जनताको आवाजलाई सम्बोधन गर्नु पर्दछ। सामाजिक सञ्जाल र